Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार, कार्यक्रम चिया गफमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, ज्ञान चियाको साथमा चिया गफ लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ। चिया गफमा हामी विशेष गरेर कुनै पनि क्षेत्रमा कुनै पनि पेसामा आबद्ध भएर काम गर्दै आउनुभएका विभिन्न व्यक्तित्वका साथमा उपस्थित हुने गर्दछौँ र उहाँहरूका अनुभवहरू यो कार्यक्रम मार्फत साट्ने प्रयास गर्नेछौँ र दर्शकहरूमाझ पुर्याउने प्रयास गर्नेछौँ। सोही क्रममा आज पनि एकजना अतिथिका साथमा उपस्थित भइसकेका छौँ। आज को हुनुहुन्छ हामीसँग कुराकानी गर्नका लागि यो म जानकारी दिने नै छु यो छोटो विश्रामपछि। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। ज्ञान चियाको साथमा चिया गफमा कुराकानी गर्नका लागि आज हामीसँग उपस्थित हुनुहुन्छ 2019 को नेपाल आइडल सिजन 2 को टप 6 मा पर्न सफल गायक हुनुहुन्छ पवन गिरी, जसले अहिलेसम्म 25 वटा भन्दा बढी गीतमा आफ्नो आवाज दिइसक्नु भएको छ र नेपालको साङ्गीतिक यात्रालाई अगाडि बढाइरहनु भएको छ। उहाँसँग समग्र रूपमा नेपालको सङ्गीत क्षेत्रको विषयमा कुराकानी गर्नेछौँ र उहाँको सङ्गीत क्षेत्रमा यो काम गर्दै गर्दाखेरिको अनुभवहरू पनि साट्ने प्रयास गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ?
नमस्ते, thank you so much. आराम एकदम।
हामी चिया गफमा छौँ, चिया पिउँदै कुराकानीलाई अगाडि बढाउँ। चिया कतिको पिउने गर्नुहुन्छ यहाँले?
चिया चिया एकदम पिउँछु, एकदम बास्ना पनि आइरहेको छ एकदम।
यो ज्ञान चिया छ हामीसँग, कस्तो लाग्छ यहाँलाई ज्ञान चिया भन्नु होला?
दामी।
ज्ञान चिया पिउनु भएको थियो भन्दा अगाडि
योभन्दा अगाडि चाहिँ पिएको थिएन, अब अनेस्टली अब चाहिँ पिउनुपर्छ जस्तो लाग्यो।
कस्तो लाग्यो यहाँलाई? अरू चिया र ज्ञान चियामा के फरक पाउनुभयो त?
बास्ना पनि मिठो, टेक्स्चर पनि मिठो, रियली गुड।
चिया चाहिँ कतिको पिउनुहुन्छ, कति जति पिउनुहुन्छ दैनिक रूपमा?
चिया पिउँछु म, चिया लभर हो, चिया लभरै हो म, पिउँछु हजुर।
एक दिनमा कति कप चिया पिउनुहुन्छ?
त्यो ठेगानै हुँदैन अब मिट साथीहरूसँग मिट एन्ड ग्रिट भइरहेको बेलामा त्यो अनकाउन्टेबल टाइपको त्यस्तो हुन्छ
अब यो सङ्गीतको क्षेत्रमा काम गर्दाखेरिको अनुभव सुनाउनु पर्दा यो जुन समय यहाँले बिताउनु भएको छ, सङ्गीतलाई कसरी बुझ्नु भएको छ?
हजुर। सङ्गीत चाहिँ एउटा प्यासन पनि हो, एउटा हेबिट पनि हो। जसरी डेली लाइफमा चाहिँ युजली चाहिँ हामीले ब्रस गरिरहेको हुन्छौँ अथवा युजली उठ्ने बित्तिकै मुख धुनुपर्छ भने जस्तै युजली उठ्ने बित्तिकै डे टु डे लाइफमा चाहिँ एउटा हेबिटको रूपमा चाहिँ बनेको छ। त्यही हेबिट चाहिँ नगरिकन चाहिँ के नगरे जस्तो टाइपको एउटा त्यो इम्टिनेस फिलहरू हुन्छ। त्यो कारणले गर्दाखेरि यो चाहिँ हेबिटै हो
सङ्गीतको जर्नी चाहिँ यहाँमा नेपाल आइडलबाट सुरु भयो।
हजुर।
त्योभन्दा अगाडि चाहिँ गीत सङ्गीतलाई कसरी बुझ्नु भएको थियो यहाँले?
मैले मेरो रक बारहरूमा पनि म पहिला गीत गाउँथेँ, मेरो ब्यान्डहरू थियो। अनि पछि म जुन यो रियालिटी सिरिजमा गएँ म, त्यसपछि गर्दै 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 अहिले म फिल्मको गीतहरू पनि गाइरहेको छु, आफ्नो गीतहरू पनि गाइरहेको छु। अब फर्दर मोर अझै मेरो कामहरू एकदम गर्न बाँकी नै छ र त्यसरी नै गरिरहेको छु।
यो गीत गाउनुभन्दा अगाडि चाहिँ कस्तो फिल हुन्थ्यो यहाँलाई? गीतलाई कसरी बुझ्नु भएको थियो यहाँले? गीत गाउने कुरालाई कसरी बुझ्नुहुन्थ्यो र गीत गाइसक्दाखेरि गीत आफैले गाएको गीतहरू चाहिँ बाहिर बजारमा आएर आफैले सुन्दाखेरिको त्यो डिफ्रेन्स चाहिँ के पाउनुभयो?
फर्स्ट अफ अल त गीत भन्दा चाहिँ एउटा way of expressing something you feeling भन्ने टाइप हो, त्यो चाहिँ मलाई लाग्छ। अनि त्यही हो, फिलिङ्सलाई आफ्नो मनमा भएको कुराहरूलाई एक्सप्रेस गर्ने वे हो एउटा,
शब्दमा चाहिँ बयान गर्ने कुरा भयो।
त्यो हो। अनि त्यो कारणले गर्दाखेरि अब पहिला त अरूको गीत गाएर अब होइन मोटिभेट भएर थाहा हुन्थ्यो, त्यसरी सिकिन्थ्यो। तर अब अहिले चाहिँ अब आफ्नो गीत गाउँदाखेरि एउटा मोटिभेसनल फ्याक्टर चाहिँ एउटा छ। त्यसपछि अझै त्यो स्टुडियोको कामहरूले गर्दा, स्टुडियोको वे अफ चाहिँ रेकर्डिङले गर्दाखेरि चाहिँ अब अहिले नलेज छ अलिअलि।
यो गीत सङ्गीतमा चाहिँ यहाँलाई प्रेरणाको स्रोत चाहिँ कसले दियो अथवा को व्यक्ति हुनुहुन्छ जसले गर्दा चाहिँ तपाईँ यो क्षेत्रमा आउनुभयो?
प्रेरणाको स्रोतहरू त अब धेरै हुन्छ है, अब गुरुवर्गहरू त हुनुहुन्छ छँदैछ, तर पनि एउटा कस्तो हुँदो रहेछ भन्दा एउटा हेबिट बनिसकेपछि त्यो चाहिँ कस्तो हुन्छ, लत भन्छ नि, त्यो लत बसिसकेपछि चाहिँ गर्न मन लाग्ने होइन। त्यो कारणले गर्दाखेरि यो इन्सपायर गर्ने अथवा उ गर्ने भन्दा नि एउटा वे नै बन्दियो, एउटा चाहिँ फुटस्टेप जस्तो बन्दियो कि। अनि मैले अहिले भने नि, मैले अघि नै भने जुन हामीले बिहान उठ्ने बित्तिकै मुख धुनुपर्छ होइन,
लाइफ स्टाइलमा नि गीत चाहिँ बनिसकेको छ अहिले।
लाइफस्टाइलै बनिदियो कि हजुर, लाइफस्टाइल बनिदियो। अनि त्यो गर्दाखेरि एउटा छुट्टै एउटा मेडिटेसन जस्तो पनि एउटा मन शान्त पनि भयो। त्यो कारणले गर्दाखेरि why not भन्ने लाग्यो।
अब हामीले केही समय अगाडिको यो नेपालको गीत सङ्गीतको क्षेत्रलाई हेर्ने हो भने चाहिँ हाम्रो सोसाइटीमा चाहिँ गीत सङ्गीत अथवा यो कलाकारिता क्षेत्रमा लाग्नु भनेको त्यति राम्रो काम होइन भन्ने खालको बुझाइरहन्थ्यो होइन। यहाँले चाहिँ कसरी बुझ्नु भएको थियो अथवा के कारणले गर्दाखेरि चाहिँ अब एउटा आफ्नो इन्ट्रेस्टको कुरा भयो, त्यो सँगसँगै अन्य के कुरा देख्नुभयो जसले गर्दाखेरि चाहिँ तपाईँ यो क्षेत्रमा हुनुहुन्छ अहिले?
अब कलाकारितामा लाग्नुहुन्न भन्ने कुरा त्यो चाहिँ बिल्कुल एकदम कस्तो भन्दाखेरि त्यसको मिनिङ छैन त्यो चाहिँ होइन।
त्यो सँगसँगै अहिलेको समयमा त व्यावसायिक रूपमा पनि गीत सङ्गीतलाई लिन थालिएको छ यो क्षेत्रलाई होइन।
हजुर,
पहिला चाहिँ के हुन्थ्यो भने केही समय अगाडि हामीले कुरा गर्दाखेरि चाहिँ गीत गाएर कसले कसरी जीविकोपार्जन गर्ने, गीत गाएर नै बाँच्न सकिन्छ र भन्ने खालको कुराहरू पनि सुनिन्थ्यो नि त।
त्यो सुने चाहिँ अहिले चाहिँ गीत गाएर चाहिँ 4-5वटा घर कसरी बनाउने भन्ने कुरा चाहिँ हुन्छ होइन।
अह अह
किन भन्दाखेरि अहिले जुन हाम्रो म्युजिक इन्डस्ट्रीको प्रोग्रेस एकदम राम्रो छ, तर समहाउ चाहिँ म्युजिकको क्वालिटीको चाहिँ प्रोग्रेस चाहिँ अलिक कम छ होइन, as compare to the others country होइन।
अह
त्यो पनि हो। अनि अथवा अर्को चाहिँ के भन्दाखेरि प्रोग्रेस चाहिँ म्युजिकमा अझै त्यो म्युजिकली वाइज चाहिँ अझै प्रोग्रेस चाहिँ भएको छैन,
क्वालिटीलाई हेर्दाखेरि चाहिँ प्रश्न गर्ने ठाउँ अझै पनि बाँकी छ।
किन भन्दाखेरि हामीले अब इभोल्युसनहरू पनि हेर्नु पऱ्यो नि, पहिलाको म्युजिक र अहिलेको म्युजिकमा कति इभोल्युसन कति चेन्ज भएको छ भन्ने कुरा पनि त हामीले कम्पेयर गर्नु पऱ्यो। अनि त्यो कारणले गर्दाखेरि थोरै उ भएको छ, तर त्यो मलाई लाग्छ सायद चाँडै नै हुन्छ होला त्योलाई मेन्टेन।
यो क्षेत्रमा आउनका लागि चाहिँ सकारात्मक चेन्जहरू चाहिँ धेरै भएको छन् अहिले।
एकदम धेरै वे एकदम छ। अनि आफ्नो हात हातमा मोबाइल छ, साउन्ड के अरे साउन्ड सिस्टमको सट्टामा चाहिँ अब तपाईँको एप्सहरू छ, आफ्नो डेलिभरी केही देखाउनु पऱ्यो भने आफ्नो सुनाउनु पऱ्यो भने धेरै मौकाको बाटोहरू छ अब अहिले
अहिले चाहिँ काम गर्न चाहने अथवा आफूसँग क्षमता भएको व्यक्तिहरूलाई चाहिँ यो क्षेत्रमा आउनका लागि प्रशस्त बाटोहरू चाहिँ छ।
छ छ छ एकदम नै।
अब यो कुराकानी गर्दै गर्दाखेरि हामीले हेर्ने हो भनेदेखि हाम्रो समाजमा धेरै पहिलादेखि सुन्दै आएको हामीले भोलि पर्सि ठुलो भएपछि के बन्ने अथवा भन्दाखेरि डक्टर, पाइलट, इन्जिनियर भनिन्थ्यो। दसैँमा हामीले टिका लगाउँदा समेत हाम्रो अग्रजहरूले चाहिँ डक्टर बन्नु भनेर आशीर्वाद समेत दिनुहुन्थ्यो होइन।
हजुर हो,
त्यो खालको इन्भाइरोमेन्ट अथवा त्यो खालको सोसाइटीमा हुर्किएको मान्छे सिङ्गर बन्न कतिको सहज रहेछ अथवा सोसाइटीले फ्यामिलीले कतिको सपोर्ट गर्नुभएको थियो यसलाई?
त्यो त गाह्रो हुन्छ, किनभने अब म पनि मिडल क्लास फ्यामिलीबाटै बिलोङ्स गर्छु। त्यो कारणले गर्दाखेरि गाह्रो हुन्छ, किनभने परिवारमा सदस्यमा कसैमा पनि कोही पनि नभएको, म चाहिँ अब मेरो चाहिँ इन्ट्रेस्ट त्यसमा भएर बिस्तारै त्यो इन्ट्रेस्ट बढ्दै गएको र त्यो इन्ट्रेस्टले आफूलाई पनि अलिकति सेटिस्फ्याक्सन दिने भएको कारणले गर्दाखेरि गरियो। अनि अहिले चाहिँ एकदम नै ठिक छ होइन। अनि अब म पढ्दै पनि थिएँ, म एमबिएस पनि सकेँ मेरो। अनि त्यो कारणले गर्दाखेरि पढाइ पनि कन्टिन्यू नै भएकै हो मेरो। अनि त्यो कारणले गर्दाखेरि तर म अब चाहिँ मेरो फुल्ली टाइम चाहिँ म्युजिकमै हो।
यो गीत सङ्गीतमा लाग्छु भनेर यहाँले घरमा भन्दै गर्दाखेरि फ्यामिलीबाट कस्तो खालको रेस्पोन्स आएको थियो?
त्यो रेस्पोन्स त अब कसैलाई थाहा पनि थिएन नि त, त्यो अलिकति अनयुजुअलै रेस्पोन्स हुन्छ भने कस्तो हुन्छ भन्दाखेरि कसैले गरेको छैन नि त, किनभने अब के हुने हो भन्ने हुन्छ, जे होस् वरि त भइहाल्छ मान्छे होइन।
अह अह के हुने हो भन्ने खालको एउटा
अनि तर म चाहिँ वरि थिइनँ, म चाहिँ आफूले आफूलाई चाहिँ तयारी कन्फिडेन्ट थिएँ र तयारी अवस्थामा छु म जस्तो सुकै सिचुएसनमा पनि, त्यो चाहिँ म अहिले पनि भन्न चाहन्छु।
आफूमा कन्फिडेन्ट हुनुहुन्थ्यो। त्यही कारणले गर्दा आउनुभयो। घरमा थाहा नै थिएन सुरुवाती अवस्थामा।
थिएन त्यो।
नेपाल आइडलमा गइसकेपछि मात्रै थाहा पाउनुभयो घरमा?
हजुर,
त्यसपछि के भन्नुभयो त?
त्यसपछि अब टिभीमा देखाउन थाल्नुभयो होइन।
अह
अनि एउटा छुट्टै त्यो एउटा छोरालाई देख्दाखेरिको आनन्दहरू हुन्छ नि त, त्यो कुराहरूले चाहिँ छोयो होला सायद, र पछि अब मैले पनि कन्भिन्स गर्न सकेँ होला।
अह अह
त्यो कारणले गर्दाखेरि अब त अब म यत्रो के भन्छ उमेरको मान्छेलाई कसैले सम्झाइराख्नु पर्दैन नि त, के ठिक हो के बेठिक हो भन्ने कुरा अलिकति आफूले पनि मनन गर्ने जस्तो कुरा हो नि त।
अह अह
त्यो कारणले गर्दाखेरि अब अहिलेको 21st सेन्चुरीमा चाहिँ हामीले चाहिँ अब त्यसरी हेर्नु हुँदैन जस्तो लाग्छ
घर परिवारको साथ सहयोग चाहिँ त्यस पश्चात चाहिँ पाउनुभयो यहाँले।
सधैँभरि सधैँभरि।
नेपाल आइडलमा चाहिँ कसरी यहाँलाई जान मन लाग्यो? अब रियालिटी सोहरू त भर्खर भर्खर आउँदै थियो त्यो समयमा, यहाँले त्योभन्दा अगाडि पनि गीतहरू त कतै गाइरहनु भएको थियो, नेपाल आइडलमा जाने सोच चाहिँ कसरी आयो?
त्यो चाहिँ अब अनएक्सपेक्टेडली हो। मेरो साथीहरूले मलाई एकदम इन्सपायर गरेको छ यो कुराहरूमा। म चाहिँ पहिला हाम्रो पब बारहरूमा गीत गाइराख्ने, अनि त्यो गाइराख्दा चाहिँ मेरो साथीहरूले चाहिँ मलाई मोटिभेट गर्ने, त जानुपर्छ भन्ने त्यो हिसाबको एउटा मोटिभेसन, त्यसपछि साथीहरूको एउटा सल्लाह सुझावले गर्दाखेरि चाहिँ होइन त भनेर गइयो। अनि जितिन्छ भन्ने हिसाबले, जित्नुपर्छ भन्ने हिसाबले गइएन, वान स्टेप अप हुन्छ, वान स्टेप अप हुन्छ भन्ने हिसाबले गइयो।
त्यो कारणले गर्दाखेरि राम्रो एक्सपिरियन्स भयो भन्छु म। त्यो कारणले
त्यो यहाँले भन्नुभयो जितिन्छ भन्ने हिसाबले गइएन भनेर, त्यो सोच चाहिँ कसरी आयो त? जितिन्छ एउटा कुनै पनि उसमा भाग लिँदै गर्दाखेरि त जित्ने सोचका साथ अगाडि बढ्नुपर्ने हुँदाखेरि यहाँले चाहिँ कस्तो किन त्यो सोच राख्न सक्नु भएन?
मेरो ठुलो सोच थिएन सुरुमा, मेरो ठुलो सोच थिएन। मेरो एक स्टेप अप भयो नि हुन्छ अथवा त्यहाँ एउटा कन्फिडेन्स लेभल, एउटा एक्सपिरियन्स गेन हुन्छ भन्ने हिसाबले गएको नि त म। अब मलाई अब त्यहाँ गएपछि एउटा त्यहाँको नलेज, त्यहाँको इन्भाइरोमेन्टसँग घुलमिल हुन पाउँदाखेरि त्यहाँबाट लिएको एउटा चाहिँ लर्निङ एक्सपिरियन्सहरू त्यो चाहिँ मेरो लाइफको लागि चाहिँ एउटा अमूल्य छ नि त। त्यो कारणले गर्दाखेरि एउटा step up, one step up भए पनि हुन्छ भन्ने हिसाबले एउटा त्यो हिसाबले गएको म खास चाहिँ।
टप 6 सम्म पुग्नु भएको थियो यहाँ, त्यो अनुभव कस्तो छ सुनाइदिनुहोस् न।
हजुर, एकदम नै राम्रो। टप 6सम्म पुगेँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको चाहिँ साथीभाइहरू सबैजना हुनुहुन्थ्यो। एउटा कल्चरल एक्सचेन्जको कुरा पनि लियो भयो यहाँ, त्यसपछि एउटा ब्रदरहुडको कुरा पनि भयो, अनि एउटा चाहिँ वे अफ सिङ्गिङको कुरा भयो होइन। त्यसपछि उहाँ त्यहाँ आएको मान्छेहरूसँगको एउटा इन्भाइरोमेन्ट, त्यो सबै कुराहरूलाई चाहिँ एडप्ट गरेर चाहिँ र मान्छेको थिङ्किङ फर म्युजिक त्यो चाहिँ कस्तो छ भन्ने कुराहरूलाई लिएर चाहिँ सिक्ने मौकाहरू पाइयो। अरूभन्दा नि धेरै कुरा चाहिँ सिक्ने मौका पाइयो। एज अब क्यामेरा फेस गरेर चाहिँ कन्फिडेन्स लेभलहरूलाई चाहिँ बिल्डअप गरियो होइन। त्यो कारणले गर्दाखेरि त्यहाँ जति पनि टाइम स्पेन्ड भयो एकदम फ्रुटफुल छ लाइफमा।
यो नेपाल आइडलमा नजानु भएको भए?
नगएको भए म सायद त्यस्तै पब बारतिर पनि गीत गाउँथेँ होला, अनि म ब्याङ्किङ सेक्टरतिर हुन्थेँ होला।
यो नेपाल आइडलले चाहिँ यहाँलाई यो सिङ्गिङ क्षेत्रमा नै अगाडि बढ्नलाई धेरै हेल्प गरेछ।
हजुर हजुर, एकदम।
अब त्यसपछि यहाँले आफ्नो गीतहरू गाउनुभयो होइन, धेरै गीतहरू गाइसक्नु भएको छ।
हजुर,
पहिलो गीत यहाँले कुन गाउनुभएको थियो, त्यो पहिलो गीत गाउँदाखेरिको अनुभव र आफ्नै स्वरमा गीत निकालेर आफूले सुन्दाखेरिको अनुभव कस्तो छ?
त्यो एकदम नै मन खुसी भएको अनुभव हो त्यो, अनि मनले चाहेको अनुभव हो त्यो होइन, अनि एकदम प्रफुल्लित भन्छ नि त्यो अनुभव हो त्यो चाहिँ, र अलिअलि डर भएको अनुभव पनि हो।
फर्स्ट गीत गाउँदाखेरि त्यो गाउनको लागि जब तपाईँ स्टुडियो जानुभएको थियो त्यो फिलिङ्सलाई अलिकति सेयर गरिदिनुहोस् न।
स्टुडियो गएको थिएँ म सुरुमा नर्भस भएको थिएँ, किनभने अब मैले आँखाले देखिरहेको ठुल्ठुलो हस्तीहरू माझ म चाहिँ त्यसरी प्रस्तुत हुँदाखेरि चाहिँ मलाई अलिकति गाह्रो भएको थियो सुरुमा। र त्यो एम्बियन्सहरू चाहिँ त्यो गाह्रोपनलाई चाहिँ एज अ जनरलाइज चाहिँ हाम्रो सरहरूले गरिदिनु भयो, अनि त्यो कुराले चाहिँ मलाई अझै मोटिभ एउटा मिल्यो। त्यो भइसकेपछि चाहिँ अब जे होस् मनमा डर हुँदा हुँदै पनि गाइयो, तर त्यो एउटा इमोसन छ त्यो कुरामा चाहिँ, त्यो इमोसन चाहिँ कस्तो भन्दाखेरि फलदायी नै भन्यो भनौँ न त्यो हिसाबले।
त्यो गीत हामी सुन्न सक्छौँ अहिले?
त्यो गीतको नाम चाहिँ मलाई एकछिन देऊ भन्ने थियो पहिला, जुन हाम्रो दुर्गालाल श्रेष्ठ फुलका खाउँ फुलै संसार लेख्नु भएको छ, उहाँको लिरिक्समा रहेको थियो। र हाम्रो कम्पोजर चाहिँ हाम्रो आदरणीय न्यु बज्राचार्य सरको कम्पोजमा रहेको गीत हो यो, र यसमा मैले गीत गाउने मौका पाएको थिएँ। मलाई एकछिन देऊ भन्ने है त। जति जिए कि आजसम्म मरेसरी जिए, जति जिए कि आजसम्म मरेसरी जिए, त्यो क्षण मलाई यस्तो होस् कि अमृत नै पिए, मलाई एकछिन देऊ तिम्रो एकैछिन, होस् त्यो मेरो लागि यस्तो ऋण, तिर्नै नसकु कि म आजीवन, मलाई एकछिन देऊ तिम्रो एकैछिन, यस्तो होस् कि यस्तो होस् त्यो नै होस् जीवन, मलाई एकछिन देऊ। यस्तो लागेको थियो।
हजुर, यो गीत सुनिसकेपछि यहाँको जो साथीहरू हुनुहुन्थ्यो नेपाल आइडलमा जानको लागि इन्सपायर गर्नुहुने, उहाँहरू सबैको कमेन्ट चाहिँ कस्तो थियो?
कमेन्ट राम्रो थियो। एउटा हामीले अहिले चाहिँ ल्याटिन म्युजिक थियो, यो चाहिँ ल्याटिन म्युजिकको जनर थियो, यो चाहिँ लगभग तपाईँको सेन्टाना फिल्ममा हामीले गरेका थियौँ। अनि एउटा एक्सपेरिमेन्टल अब साउन्ड भनौँ न हाम्रो नेपालको लागि चाहिँ। अनि साथीहरू सबैले मन पराउनु भयो, साथ सपोर्ट गर्नुभयो, पब्लिक माझ पनि गयो, राम्रो रेस्पोन्स आयो भनौँ।
अब यो कुराकानीलाई हामी कन्टिन्यू गर्नेछौँ, एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी।
यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। ज्ञान चियाको साथमा आज चिया गफमा कुराकानी गर्नका लागि आज हामीसँग उपस्थित हुनुभएको छ गायक पवन गिरी। उहाँसँग हामी यो गीत सङ्गीत र उहाँको अनुभवको बारेमा कुराकानी गरिरहेका छौँ। फेरि पनि स्वागत छ यहाँलाई।
Thank you.
अगाडि यहाँले अब आफ्नो जर्नीको बारेमा त कुराकानी गरिहाल्नुभयो। यो लामो समय भइसकेको छ तपाईँ यो क्षेत्रमा नै आबद्ध हुनुभएको, धेरै गीतहरू गाइसक्नु भएको छ। समग्र नेपालको गीत सङ्गीतको क्षेत्र चाहिँ अहिलेको अवस्थामा हेर्दाखेरि कस्तो पाउनु भएको छ यहाँले?
एकदम राम्रो राम्रो पाएको छु र वेहरू पनि एकदम राम्रो देखिरहेको छु फर चाहिँ लङ टाइमको लागि, लङ लाइफको लागि। अब सबै कुरा अटेको भनेको मिहिनेतमा अटेको कुराहरू हो होइन, तर अब जुन फैलाउने माध्यमहरू चाहिँ एकदम धेरै बनिदिएको छ। त्यो कारणले गर्दाखेरि अब जो मान्छे क्रिएटिभ हुनसक्छ, जो मान्छेले मिहिनेत गर्न सक्छ, अभियसली उसले फल चाहिँ पाउँछ।
अब जुनसुकै सेक्टरमा नै नेगेटिभ र पोजिटिभ यो दुवै पाटो भएको हुन्छ होइन, यो सेक्टरमा तपाईँले काम गर्दाखेरि चाहिँ के फिल गर्नुभयो त्यस्तो यो कुराहरूलाई चेन्ज गर्न पायो भने चाहिँ अझ राम्रो हुन्थ्यो कि भन्ने खालको केही त्यस्तो कुराहरू पाउनु भएको छ?
मलाई अलिअलि लागेको छ, अब सानो मुख ठुलो बोली भनौँ है, तर मलाई चाहिँ कस्तो लागेको छ भन्दाखेरि अलिकति म्युजिकमा प्रोग्रेस हुनुपर्छ जस्तो लाग्छ नेपाली म्युजिकमा।
के के कुराहरूमा चाहिँ चेन्ज गर्न बाँकी छ?
स्पेसली फिल्मी सेक्टरको कुरा गर्नुपर्दाखेरि फिल्मी म्युजिकमा अलिकति स्पेसली अलिकति चेन्जेस आउनुपर्छ जस्तो लाग्छ म्युजिकमा, र अलिकति प्रोग्रेस हुनुपर्छ जस्तो लाग्छ। किनभने हामीले हेरिरहेको सुनिरहेको यो पहिलादेखिको अहिलेसम्मको म्युजिकको चेन्जेस इभोल्युसनमा चाहिँ अलिकति चेन्जेस आइदियो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब अहिले पछिल्लो समय चाहिँ के कुराहरू आउँछ भने यो गीत सङ्गीतमा चल्नको लागि चाहिँ भाइरल हुनका लागि चाहिँ विभिन्न खालका त्यो विकृत जुन हुन्छ नि सोसाइटीमा नै पच्न नसक्ने, सुन्नै नसक्ने खालका गीत सङ्गीतहरू बजारमा आए, यसले गर्दा अझ नराम्रो पार्छ नेपालको गीत सङ्गीतलाई भन्ने कुराहरू पनि छ। यो सँगसँगै यो सोसल मिडियाको पहुँच चाहिँ बढी भएको कारण पनि यसलाई चाहिँ मिसयुज गरियो बढी भन्ने कुराहरू पनि सुनिन्छ। यहाँले कस्तो फिल गर्नुभएको छ?
मिसयुज एज सम्भव होला होइन, तर उहाँहरूको पनि खास मिसयुज गर्छु भन्ने हिसाबले गरे होइन होला, त एउटा पब्लिसिटी स्टन्ट पनि होला सायद। त्यसलाई अब हामीले पोजिटिभली लिन पनि सकिन्छ, नेगेटिभली लिन पनि सक्छ, र तर त्यो पोजिटिभ नेगेटिभ भन्दा त्यसले पार्ने इम्प्याक्ट चाहिँ के हो भन्ने कुरा चाहिँ आफूले बुझ्नुपर्छ पहिला। त्यो बुझेर मात्रै गर्दा राम्रो हुन्छ जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि अब पोजिटिभ नेगेटिभ त भइहाल्छ, मलाई यसले यति फाइदा गर्छ र मैले यस्तो गर्दा यति बेफाइदा हुन्छ भन्ने एउटा त भइहाल्यो। तर त्योभन्दा पनि सबभन्दा फर्स्ट अफ अल चाहिँ सुन्नुपर्ने कुरा भनेको चाहिँ त्यो बेफाइदा र फाइदा भन्दा पनि मैले चाहिँ समाजलाई चाहिँ कसरी अगाडि बढाउँदैछु एज अ म्युजिक सेक्टर अनुसार, त्यो चाहिँ मेरो लामो समयमा मेरो चाहिँ फर्दर लामो पिरियड अफ टाइममा चाहिँ कसरी चाहिँ मैले त्यो मेरो then के हो भन्ने कुरा चाहिँ रियलाइज चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
यो भाइरल हुने होडबाजीका कारणले गर्दाखेरि चाहिँ अलिकति यो विकृति फैलिएको हो, यहाँले के फिल गर्नुहुन्छ?
होइन, त्यस्तो होइन, भाइरल त हुनु परिहाल्यो होइन, भाइरल भन्ने कुरा त नेसेसरी नै हो एउटा आर्टिस्टको लागि। भाइरल हुनैपर्छ र भाइरल हुनका लागि नै काम गर्ने हो। तर भाइरल एज अ भाइरल चाहिँ म्युजिक पनि त्यस्तै गरेर प्रोग्रेस भइदियो भने राम्रो भन्छु म।
यो क्षेत्रमा आएर काम गरिसकेपछि चाहिँ भाइरल हुनैपर्छ भन्ने मान्यता हो।
भाइरल हुनुपर्छ भनेर भन्दा नि आफूले गरेको क्रिएटिभनेस, आफूले गरेको म्युजिकलाई चाहिँ सबैले सुनेर चाहिँ त्यसको एटलिस्ट प्रतिक्रिया चाहिँ आफूले पाउनुपर्छ।
त्यो भाइरल भनेको त केही समय आयो त्यसपछि सकियो भन्ने खालको बुझिन्छ नि त होइन। केही समय चाहिँ चर्चामा आयो, त्यो कुरा केही समयपछि चाहिँ मान्छेले त्यो कुरालाई बिर्सिन्छ भन्ने खालको बुझाइरहन्छ होइन। केही समयको लागि मात्रै पनि यस्तो स्टन्ट गर्नुपर्ने हुन्छ र अब सङ्गीत भनेको त सदाबहार होस्, हामीले वर्षौँसम्म पनि त्यसलाई सुन्न रुचाउने, मन मस्तिष्कमा बस्ने खालको सङ्गीत होस् भन्ने खालको बुझाइ हुन्छ। भाइरल हुनका लागि नै सङ्गीतमा आउनु अथवा सङ्गीतमा आइसकेपछि भाइरल हुनैपर्छ भन्ने हो र?
त्यो तपाईँले भनेको कुरा पनि एकदम ठिक हो, तर मेरो पर्सपेक्टिभ अफ चाहिँ कुरा चाहिँ कस्तो छ भन्दाखेरि भाइरल हुनुपर्छ ऊ भन्ने त्यो सदाबहार गीत, राम्रो गीत बनाउनुपर्छ भन्ने एउटा ठाउँमा छ। तर अहिलेको मेन्टल पिसको कुरा पनि यसमा एड हुन्छ जस्तो लाग्छ मलाई। कस्तो भन्दाखेरि अहिले मान्छेसँग मान्छेको माइन्ड चाहिँ एकदम फास्ट माइन्ड छ, सर्टेन टाइमसम्मको लागि मात्रै छ माइन्ड। भने मतलब चाहिँ आज फर इक्जाम्पल चाहिँ अब हामी कसैले एउटा भिडियो हेऱ्यो भने हामीले त्यो 5 मिनटभन्दा अलिक फास्ट बनिदियो कि एउटा, त्योभन्दा पनि टाइम फास्ट भइदियो कि। अहिलेको जमानामा चाहिँ अलिकति टाइम फास्ट भइदियो कि, यो चाहिँ हाम्रो गल्ती होइन, the time has transfigured me भन्ने एउटा लाइन छ नि, अनि त्यही समयको दोष हो क्या खास, चाहिँ अरू केही पनि होइन, यो कसैको दोष होइन जस्तो लाग्छ।
अहिले समयले मागे अनुसार चाहिँ भाइरल हुनुपर्ने आवश्यकता छ।
भाइरल हुनुपर्ने, अब भाइरल चाहिँ एउटा वर्ड त्यस्तो बन्ने हो क्या खास। भाइरल भन्ने कुरा नराम्रो वर्ड होइन, तर मान्छेले त्यो भाइरल वर्डलाई चाहिँ नेगेटिभली वेमा चाहिँ भाइरल भन्ने एउटा त्यो वर्ड चाहिँ एउटा इन्डिकेसनको रूपमा आएको छ क्या। त्यो कारणले गर्दाखेरि होइन।
भाइरल हुनु नराम्रो होइन।
अनि गीत सदाबार हुन्छ हुँदैन भन्ने कुरो पनि त त्यो एउटा कस्तो हो भन्दाखेरि एउटा क्वेसन हो। कस्तो क्वेसन हो भन्दाखेरि जसको एन्सरै छैन क्या त्यो क्वेसन। किन भन्दाखेरि भाइरल हुनुपर्छ, सदाबार पनि हुनुपर्छ। भाइरल गीत सदाबार भएको पनि छ, भएको पनि छैन कि। त्यो यस पनि हो नो पनि हो भने जस्तो टाइपको चाहिँ हो क्या खास।
अब यो सेक्टरमा चेन्ज गर्नुपर्ने कुराहरू धेरै छन् भनेर यहाँले भन्दै गर्दा एउटा सिङ्गरले चाहिँ यो फिल्डमा नै लङ टर्मसम्म अगाडि बढ्नको लागि चाहिँ के के कुरामा प्रिपेयर भएर आउनुपर्छ?
हजुर, प्यासेन्स, फर्स्ट अफ अल चाहिँ प्यासेन्स चाहिँ एकदम जरुरी छ। किन भन्दाखेरि आज गीत बनाएर भोलि नै चल्छु भन्ने हुँदैन। र हामी पनि अहिले स्ट्रगलै गरिरहेका छौँ, मिहिनेत गरिरहेका छौँ होइन। अनि हामीलाई पनि अहिले काम गर्न रमाइलो भइरहेछ, आफूले गरेको काम गरिराख्दाखेरि आफूलाई नै रमाइलो भइरहेछ र त्यसले सर्टन आफूलाई मोटिभेट गर्ने फ्याक्टरहरू पनि छ त्यसमा, त्यो पनि भइरहेको छ। त्यो कारणले एज अ प्रोफेसन हो, जब हो, ह्याबिट हो, सबै हो नि त यो। एज अ सिङ्गरको लागि त्यो हो, अब हजुरको लागि यो एउटा जर्नलिजमको एउटा पाटो यो हो। र सबैको आफ्नो आफ्नो पर्सपेक्टिभबाट, आफ्नो आफ्नो प्रोफेसनबाट चाहिँ हामीले चाहिँ इन्डिभिजुअली हेर्ने हो भने चाहिँ सबैको आफ्नो आफ्नो पाटो हो। अनि त्यो कारणले गर्दाखेरि यसलाई हामीले चाहिँ त्यसरी हिरो रूपमा हेर्नु पर्दैन जस्तो लाग्छ मलाई।
अब यो क्षेत्रमा पनि गीत सङ्गीतमा पनि हामीले हेर्दाखेरि यो चाहिँ सफल गायक, यो चाहिँ असफल गायक अथवा यसले गाएको गीत चाहिँ चलेन भन्ने खालको कुराहरू हुन्छ। फिल्मको कुरा गर्ने हो भने फिल्ममा चाहिँ फिल्मले कति कमायो त्यही अनुसार त्यो फिल्मको स्टारहरू अथवा त्यो फिल्ममा लगानीकर्ताहरू सफल भयो असफल भयो भन्ने खालको हिसाब गरिन्छ होइन। गीत सङ्गीतमा चाहिँ पछिल्लो समय युट्युबको भ्युज हेरेर चाहिँ यो चाहिँ गीत सफल भयो, यो गायकले गाएको गीत चाहिँ सफल भयो र यो गायक पनि सफल भयो भन्ने खालको मापन गरिन्छ होइन। यहाँले चाहिँ सफलता, गीत सङ्गीतमा सफलतालाई कसरी मापन गर्नुहुन्छ अथवा त्यसको मापन गर्ने यो मापदण्डहरू चाहिँ के पाउनु भएको छ यहाँले?
त्यो म चाहिँ टाइम स्पेन्ड कति गरेको छु भन्ने कुरालाई चाहिँ म चाहिँ एउटा मेन आधार बनाउन चाहन्छु। यसमा चाहिँ कस्तो भन्दाखेरि अब अहिले सक्सेसफुल भएको मान्छेहरू अथवा भाइरल भएको मान्छेहरू अथवा अझै मान्छेको मासमा बटुल्न सकेको मान्छेहरू, मासलाई बटुल्न सकेको मान्छेहरूको स्ट्रगलको एउटा टाइम, उनीहरूको म्युजिकलाई दिएको इन्भल्भमेन्टको टाइम पिरियड पनि हेरौँ न एकचोटि, त्यसरी एकचोटि हेरौँ होइन। त्यो हेर्दाखेरि अब हाम्रो 5-6 वर्ष होला अरे, तर उहाँहरूको 15-20 वर्ष हुनसक्छ नि त। त्यो कारणले गर्दाखेरि यो प्रोसेसमा चाहिँ कस्तो हो भन्दाखेरि कन्टिन्युटी नै हो क्या। जो मान्छेले कन्टिन्युटी गर्छ र सफल हुन्छ पनि, तर कन्टिन्युटी हुँदैमा सफल हुन्छ भन्दा पनि जो मान्छेले कन्टिन्युटी दिन्छ, जो मान्छेले सबै कुराहरू बुझ्ने कोसिस गर्छ र बुझ्छ, र जो मान्छेले प्र्याक्टिस गर्छ, जो मान्छे अनेस्ट हुन्छ म्युजिकको लागि, अभियसली ऊ सफल भइहाल्छ।
त्यो मान्छे नै सफल हुन्छ भन्ने हो। तपाईँ आफैलाई चाहिँ अहिले कुन स्टेजमा छु जस्तो लाग्छ?
म अहिले मिडमा छु र म सफल चाहिँ हुन्छु।
अब यहाँले भन्नुभयो विभिन्न खालका यो अवधारणाहरू अथवा मापदण्डहरू चाहिँ चाहिन्छ सफल हुनलाई भन्दै गर्दा यहाँले चाहिँ कुन प्र्याक्टिसमा हिँडिरहनु भएको छ र के के गर्दै हुनुहुन्छ त म्युजिकमै सफल हुनका लागि?
मैले अहिले म्युजिक नै गरिरहेको छु, होल मेरो लाइफ अहिले म्युजिकमै गइरहेछ। म खास एकाडेमिकली चाहिँ मैले पढिरहेको थिएँ, त्यो चाहिँ म सकियो लगभग मेरो शङ्करदेवबाट एमबिएस सकेँ मैले। अनि अब यो होल मेरो लाइफ चाहिँ म्युजिकलाई समर्पित भनेर अगाडि बढिराख्दाखेरि चाहिँ अहिले म फिल्मको गीतहरू पनि गाइरहेको छु। अब फेरि आउँदैछ मेरो जार भन्ने मुभीमा पनि टाइटल सङ आउँदैछ। पहिला डिङ्ग्री माइला, आँखा जस्ता मुभीहरूमा पनि मैले टाइटल सङ गाएको हो। त्यसपछि अब आउँदैछ मेरो 8-10 वटा गीत आउँदैछ फिल्महरूमा टाइटल सङहरू। एज अ त्यो चाहिँ फिल्मको चाहिँ एक्सपेक्टले त्यो चाहिँ त्यहाँबाट भयो। तर मेरो आफ्नो म्युजिकहरू पनि मैले गर्नुपर्छ भन्ने हिसाबले र आफ्नै कम्पोजिसन लिरिक्समा भएको गीतहरू पनि मैले भर्खरै पनि निकालेको छु, वास्तविकता भन्ने जे होस्। अनि रेकर्डिङको कामहरू पनि भइरहेछ, कम्पोजिसनको कामहरू पनि भइरहेछ स्टुडियोमा, त्यही हो काम।
अगाडि यहाँले जोड्नु भएको थियो सफलताको हामीले कुरा गर्दाखेरि लामो समयदेखि काम गर्नुभएका व्यक्तिहरूलाई हामीले इक्जाम्पल दिएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ भनेर। पछिल्लो समय अर्को के गुनासो आउँछ भने यस सेक्टरमा कुरा गर्दाखेरि अहिले आएको जो गायक गायिकाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ पुरानो पुस्ताहरूलाई अलिकति मान्नुहुन्न गर्नुहुन्न भन्ने खालको कुराहरू पनि आउँछ। यहाँले त्यस्तो केही फिल गर्नुभएको छ?
होइन, मान्नुपर्छ तर मान्नुपर्छ। किन भन्दाखेरि हामीले सुरु सुरुमा हाम्रो इनिसियल फेजमा सुनेको गीतहरू भनेको हाम्रो स्रष्टाहरूले जन्माएको गीतहरू त हो नि होइन। त्यो सुन्दै आएको हामी त्यो गीत नहुने हो भने त हामीले खासै गीतलाई अझै पनि मोटिभेट हुने फ्याक्टरहरू त हुँदैन थियो होला नि त। हामीले यो गीत, हामीले कुनै गीत छ भनेर त सुन्छौँ नि होइन, त्यतिखेर हाम्रो स्रष्टालाई सम्मान नगरेर त त्यो गीतको महत्त्व नै भएन नि त। त्यो स्रष्टाको महत्त्व त अभियसली गर्नै पऱ्यो नि। उहाँहरूले त सिर्जित गरेर हामीलाई कानसम्म पुऱ्याउने सिर्जनाहरू हामीसँग कानसम्म त पुऱ्याउनु भएको हो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले त अभियसली रेस्पेक्ट त गर्नु परिहाल्यो नि।
अब भर्खरै यहाँको एउटा गीत रिलिज भएको छ, यहाँले अगाडि भन्नुभएको थियो, त्यो गीत अलिकति सुनाउन।
त्यो गीतको नाम चाहिँ वास्तविकता हो है, खास चाहिँ वास्तविकता हो।
वास्तविकता।
अनि यो गीतले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि, मलाई तिमी हेरिरहन, म तिम्रो यादमा तडपिँदैछु, मेरो भावलाई बुझन, म तिम्रो हरपल गुण गाउँछु, मलाई थाहा छ यो माया साँचो हुँदैन, मलाई थाहा छ तिम्रो माया मैले पाउँदिनँ, त्यसैले आऊ समाऊ एकैछिन भए पनि मलाई भन्ने एउटा थटमा बनाएको मैले।
यो तपाईँ आफैले लेख्नुभयो?
हजुर, सुनाएँ तपाईँ।
हस्,
मलाई तिमी हेरिरहन, म तिम्रो यादमा तडपिँदैछु, मेरो भावलाई सोची हेरन, म तिम्रो हरपल गुण गाउँछु, मलाई थाहा छ कि यो माया साँचो हुँदैन, मलाई थाहा छ कि तिम्रो माया मैले पाउँदिन, त्यसैले आऊ समाऊ एकैछिन भए पनि, त्यसैले आऊ समाऊ एकैछिन भए पनि मलाई।
धेरै धेरै धन्यवाद यो मिठो गीतको लागि। यहाँ आफैले लेख्नुभएको गीत, अब यो गीत लेख्ने र यता गीत गाउने कुरा गर्नु पर्दाखेरि यहाँलाई कुन सहज लाग्छ?
हजुर, मलाई आफूले बनाएको गीत गाउन सहज अझ हुन्छ, किनभने आफ्नो फिल हुन्छ, आफूले बनाएको इमोसन हुन्छ, आफूले बनाएको इमोसन आफूले कुन सिचुएसनमा बनाएको भन्ने कुरा। मलाई गीत गाउनु भनेको गीत गाउनु मात्रै होइन, गीत एउटा इमोसनको रूपमा चाहिँ मलाई चाहिँ पोर्ट्रे हुन्छ गीत चाहिँ। अनि त्यो इमोसनलाई चाहिँ अब मैले बनाएको गीत छ भने त मेरो आफ्नै इमोसनलाई त मैले डेलिभर गर्न सजिलो हुन्छ नि त मलाई। त्यो कारणले गर्दाखेरि मलाई आफूले बनाएको गीत चाहिँ गाउन अझ मजा लाग्छ।
अब यो गीत तपाईँ आफैले लेख्नु भएको छ, अनि गीत लेख्दा अथवा कुनै पनि कथावस्तुलाई क्रिएट गर्दाखेरि चाहिँ आफ्नो स्टोरीलाई बढी त्यहाँ प्राथमिकता दिएको भनिन्छ होइन, यहाँको चाहिँ के हो, वास्तविकता के हो यो गीतको?
होइन, कुनै यो वास्तविकता चाहिँ एउटा क्यारेक्टर हो। यो वास्तविकताले भन्न खोजेको कुरा चाहिँ तिमी मसँग छैनौ तर तिमी मसँग हुनुपर्छ भन्ने कुरा हो। र त्यो माया सम्भव पनि हुँदैन, माया सम्भव हुँदैन, तर त्यो माया सम्भव नभए पनि तिमी मसँग छेउमा आएर बस्नुपर्छ अथवा तिमी मसँग हुनुपर्छ, किनभने म त तिमीमै छु भन्ने एउटा त्यो थट हो।
तपाईँले क्रिएट गरेको एउटा पात्र हो यो चाहिँ।
हजुर, त्यो कारणले गर्दाखेरि यो एउटा चाहिँ सेन्टिमेन्टल इमोसन हो। यसले भन्नु खोजेको कुरा चाहिँ माया चाहिँ अमर हुँदैन भन्नु खोजेको खासै, तर त्यो माया मैले पाउँदिनँ कि, किनभने उताबाट एक्सपेक्ट गरेको मैले पाउँदिनँ नि त। त्यो कारणले गर्दाखेरि, किनभने उसले अरू मायालाई स्याहार्न सक्छ, त्यो कारणले गर्दाखेरि त्यसरी त्यो क्यारेक्टर चाहिँ डिभिजन त्यसरी हुन्छ।
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ, एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। ज्ञान चियाको साथमा चिया गफमा कुराकानी गर्न आज हामीसँग उपस्थित हुनुभएको छ गायक पवन गिरी, जसले 25वटा भन्दा बढी गीतमा आफ्नो स्वर दिइसक्नु भएको छ र आफैले लेखेका विभिन्न गीतहरू पनि गाइरहनु भएको छ र आगामी दिनमा विभिन्न खालका गीतहरू ल्याउने तयारी पनि गर्दै हुनुहुन्छ। उहाँसँग आज हामी कुराकानी गरिरहेका छौँ। फेरि पनि स्वागत छ यहाँलाई।
Thank you.
अब उहाँले यो तपाईँले यो लामो समयदेखि काम गर्दै गर्दाखेरि पछिल्लो समय तपाईँले पनि सुन्नुभयो होला, हामी सबैजनाले सुन्ने गुनासो चाहिँ के छ भने नेपालमा काम गर्न सकिँदैन अथवा नेपालमा काम गरेर चाहिँ फाइनेन्सियली स्टेबल हुन अथवा सेटिस्फाइड हुन सकिँदैन भन्ने खालको गुनासोहरू धेरै सुनिन्छ। यहाँले कतिको सुन्नु भएको छ र यहाँ आफैले कतिको फिल गर्नुभएको छ यो कुरालाई?
होइन, अब सुरु सुरुमा अब इनिसियल फेजमा त गाह्रै हुन्छ नि, तर चाहिँ आफूले मार्केट बुझ्नु पऱ्यो, त्यसपछि मैले के गरिरहेको छु भनेर म आफूलाई थाहा हुनु पऱ्यो फर्स्ट अफ अल। अनि त्यो कारणले गर्दाखेरि अब सहज पनि छैन, के अरे गाह्रो पनि होइन भने जस्तो टाइपको हो क्या।
गर्नै सकिँदैन भन्ने पनि होइन, तर
अनि पनि होइन, किनभने गरिरहेको मान्छेहरूले गरि नै रहेको छ। अब एउटा इक्जाम्पलको लागि त अरूले पनि गरिरहेको छ नि त। को मान्छेलाई चाहिँ सजिलो हुन्छ, केही काम गर्नलाई त गाह्रो अब्सट्याकलहरू त आइहाल्छ। हिँड्नलाई त खुट्टा दुख्छ होइन, खानालाई त घाँटी दुख्छ, चबाएर खायो भने हामीलाई घाँटी सर्किन्छ। त्यो त अब बेसिक त्यो अब्सट्याकल हो। त्यो चाहिँ पार गरेपछि चबाउनु थालिसकेपछि हामीले निल्न सजिलो भयो, हिँड्दै गरेपछि हामी खुट्टा दुख्न सजिलो कम हुन्छ। त्यस्तै त्यो हिसाबले हो, हामीले त्यसरी हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
काम गर्दै जाँदाखेरि सेटिस्फाई हुन सक्ने इन्भाइरोमेन्ट चाहिँ छ।
एकदम इन्भाइरोमेन्ट छ, तर चाहिँ आफूले के गरिरहेको छ भन्ने आफूलाई चाहिँ थाहा हुनुपर्छ।
पछिल्लो समय चाहिँ धेरै व्यक्तिहरू चाहिँ यो गीत सङ्गीतमा लाग्नुभएका व्यक्तिहरू पनि विदेश पलायनको बाटो रोजिरहनु भएको छ। धेरै लामो समयदेखि काम गरिरहनु भएको व्यक्तिहरू पनि बाहिर जाने भन्ने तयारीमा हुनुहुन्छ अथवा कतिपय गइसक्नु भएको छ। यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ यहाँले?
यो कुरालाई अब आफू अब म्युजिकमै टाइम स्पेन्ड गर्ने हो अथवा म्युजिकलाई नै अगाडि बढाउने हो भनेदेखि त्यस्ता हजारौँ वैदेशिक यात्राहरू म्युजिकबाटै हुने गरेका छन्। विभिन्न म्युजिकल टुरहरू भएका छन्। म आफै स्वयं धेरै देशहरू गएको छु म्युजिकल टुरमा र त्यहाँबाट फाइनेन्सियली पनि स्टेबल भइरहेको छु। त्यो कारणले गर्दाखेरि विदेशमै जानु मात्रै चाहिँ एउटा सोलुसन होइन।
सोलुसन चाहिँ भएन।
विदेशमै जानु नै मात्रै चाहिँ विदेशमै गएर मात्रै चाहिँ पैसा कमाइन्छ भन्ने होइन, किनभने विदेशी दाजुभाइको आफ्नो दर्दनाक कथा आफ्नो ठाउँमा छ। त्यो कारणले गर्दाखेरि आफू त हाम्रो त अब माइन्ड युज गर्ने अथवा हामीले एउटा म्युजिकको तर्फबाट चाहिँ आफूले क्रिएट गर्दाखेरि चाहिँ सबै माझ पुऱ्याउने भन्ने हिसाबको चाहिँ एउटा थिङ्किङ चाहिँ राख्नुपर्छ। त्यो चाहिँ मेन इम्पोर्टेन्ट हो। वैदेशिक जाने भनेको त अब आफ्नो मिहिनेत त जहाँ गरे पनि गर्नै पर्ने छ नि त। त्यो कारणले
तर नेपालमा बसेर केही गर्न सकिँदैन भन्ने यो कुरा चाहिँ गलत हो।
गलत हो, टोटल्ली गलत हो।
अब तपाईँले त धेरै समयदेखि काम गरिसक्नु भएको छ। अब आगामी दिनमा यो क्षेत्रमा आउन चाहने जो यो सङ्गीतको क्षेत्रमा काम गर्न चाहने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई के सजेसन दिनुहुन्छ?
उहाँहरूलाई मैले खास सजेसन भन्दा पनि आफू एकदम प्रिपेयर भएर आउनु भन्न चाहन्छु र त्यही हो, राम्रो गरे राम्रो पाइन्छ, राम्रो सोचे राम्रो हुन्छ होइन।
फल पाइन्छ।
राम्रो चाहिँ सोच्नु पऱ्यो, मिहिनेत गर्नु पऱ्यो। हामी पनि मिहिनेत गरिरहेका छौँ, अझ राम्रो हुन्छ, मिहिनेत पनि गर्दैछौँ। त्यही भन्न चाहन्छु। अझ धेरै कुरा त भन्नुपर्ने जरुरत छैन, किनभने उहाँहरूले आफै आएर बुझ्नुपर्ने कुरा हो त्यो चाहिँ कसरी आफू अगाडि बढ्नुपर्छ भन्ने सिकिन्छ, हजुर सिकिन्छ, बुझिन्छ।
काम गर्दै जाँदा नै धेरै कुराहरू बुझ्न सकिन्छ।
त्यो कारणले गर्दाखेरि आफू चाहिँ एकदम प्रिपेयर भएपछि it's all fine.
अब यहाँको आगामी दिनको तयारी चाहिँ के छ त?
मेरो आगामी दिनको तयारी मेरो आफ्नो कम्पोजिसन म यो वर्ष धेरै नै ल्याउँदैछु र म आफै पनि अहिले म्युजिकमा एकदम एक्टिभ छु। मेरो बिचमा अलिकति ग्याप भएको थियो, बिचमा अलिकति आफ्नै रिजनले प्रब्लमले अब चाहिँ मेरो एकदम ऱ्यापिड छ मेरो कामहरू। त्यसपछि अब म आफैले पनि अडियोको कामहरू पनि गरिरहेको छु र मेरो आफ्नो घरमा स्टुडियो सेटअपहरू पनि बनाएको छु। अब हाम्रो कामहरू भइरहेको हुन्छ।
अब हामीले यहाँको नयाँ गीत चाहिँ कहिले सुन्न सक्छौँ?
अब भर्खर रिसेन्टली आएको त वास्तविकता भइहाल्यो, तपाईँहरूले युट्युबमा हेर्न सक्नुहुन्छ, मेरो आफ्नो अफिसियल च्यानलबाट हो, पवन गिरी अफिसियलबाट। र अब ठ्याक्कै अब यो वास्तविकताको टाइम पिरियड सकिने बित्तिकै लगभग लगभग हामीले एक महिना जस्तोमा सुन्छौँ होला, एक महिना डेढ महिना जस्तो पछि त फेरि अर्को सुन्छौँ होला, सुन्न सकिन्छ होला।
त्यसपछि चाहिँ नयाँ गीत सुन्न सकिन्छ। अब यो गीत सङ्गीत भनेको त यहाँ व्यावसायिक रूपमा नै यसमा आबद्ध भएर काम गरिरहनु भएको छ। यो सँगसँगै व्यक्तिको रुचि चाहनाहरू त धेरै हुन्छन् होइन, यहाँलाई चाहिँ गीत सङ्गीत बाहेक अन्य के के काममा चाहिँ इन्ट्रेस्ट छ?
मलाई स्पोर्ट्सहरू मनपर्छ, मलाई भलिबल फुटबलहरू मनपर्छ, बास्केटबल पनि खेल्छु अलिअलि। त्यसपछि मलाई यस्तो फार्मिङ साइडहरूमा मलाई त्यो घुम्नु मन लाग्छ, अलिकति डुल्न मन लाग्छ, ट्राभलिङ पनि मनपर्छ मलाई। अनि त्यसपछि अर्को भनेको मलाई ट्राभलिङ अझ किन मन पऱ्यो, पछिल्लो टाइम किन मन पऱ्यो भन्दाखेरि ट्राभलिङबाट अलिक धेरै कुराहरू सिकिँदो रहेछ कि। मेरो अब वैदेशिक नै प्रोग्रामहरूमा पनि म त्यो अलोन ट्राभलर हुँदाखेरि चाहिँ मैले धेरै कुराहरू सिकेको छु कि ट्राभलिङ चाहिँ इम्पोर्टेन्ट किन रहेछ भन्ने कुरा चाहिँ मैले आफू ट्राभल गरेर सिकेँ कि।
त्यो सँगसँगै अब गीत पनि यहाँले आफैले लेख्दै गर्दाखेरि त्यसले पनि एउटा प्लस पोइन्ट गर्छ होला।
त्यो पनि एउटा सिक्ने माध्यम बनिदिन्छ र एक्सपिरियन्स पनि भइदिन्छ क्या त्यो कुराले। अब हामी त एउटा नेपाल त एउटा सर्टेन पाटोमा छौँ नि त, तर हामी बाहिरतिर जाँदाखेरि त्यो एउटा छुट्टै त्यो हाम्रो भइरहेको समाजभन्दा हामी छुट्टै समाजमा गएका हुन्छौँ। अनि त्यो कारणले त्यहाँको लुगा खुवाइ स्थितिहरू, त्यहाँको चालचलनहरू, त्यहाँको वेहरू, सोसाइटीहरू त्यो भयो।
एउटा नयाँ सोसाइटीको कुराहरू चाहिँ सिक्ने अवसर पनि पाइन्छ।
अझ त्यहाँको अब सिटी प्लान इन्फ्रास्ट्रक्चर अलरेडी इन्फ्रास्ट्रक्चरहरू त्यहाँको अब आफ्नो आँखाले देखिरहेको चिजभन्दा केही फरक देख्दाखेरि आँखाले पनि एउटा सिक्छ क्या, आँखाले पनि सिक्छ जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि मलाई ट्राभलिङमा चाहिँ धेरै इन्ट्रेस्ट छ अहिले।
हजुर, यो कुराकानी गर्दा गर्दै हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा thank you so much भन्न चाहन्छु इन्टायर टिमलाई, हजुरलाई पनि धेरै धेरै धन्यवाद। एउटा मनको कुरा बोलाउने बाटो यो हाम्रो चिया पनि एकदम दामी लाग्यो है चिया खाएको है। यो चिया म अब घरमा पनि युज गर्छु, म डेली युजली युज गर्नेछु। र यो एउटा संवाद यो एकदम राम्रो फ्रुटफुल भएछ, एउटा एक्सप्रेसिङ गर्ने माध्यम बनाइदिनु भएको छ। Thank you so much भन्न चाहन्छु।
यहाँको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you.
दर्शकवृन्द, आजको चिया गफमा हामीले कुराकानी गऱ्यौँ समग्र नेपालको सङ्गीत क्षेत्रको र आज हामीसँग कुराकानी गर्नका लागि गायक पवन गिरी हुनुहुन्थ्यो। उहाँको अनुभवहरू पनि साट्ने प्रयास गर्यौँ। यो कुराकानी गर्दा गर्दै आजको कार्यक्रमको समय सकिसकेको छ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते। Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।